यसोमा हेर कसको पो है।
ए कालो सेतो।
एक हप्ता जस्तो भयो।
बाहिर पनि माथि गएको थियो रहेछ कुद्नु, अनि यहाँ आएर हल्का भए अलिअलि भए पनि एक्सर्साइज गऱ्यौँ। चेन्ज पनि भएछ त फेरि। ए दाँत झर्छ डल्लै क्याभिटी हो त्यो।
ला तलतिर।
मासु खाँदैनौ? नपाकिन्जेल मात्रै हो नि। अब त खानु थालेको म मासु।
भयो बेसी भयो।
र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। So guys, as we have already said है, हामी आज चिल्ड्रेन पार्कपट्टि आउँछु भनेर कुद्दै आइ पनि पुग्न आँटिसक्यो। कुद्दै कुद्दै आएको, भ्लगहरू नबनाइ हो। अन्त यो मेरो कलेज हो, म पढ्ने कलेज होइन, त्यहाँ पढ्थेँ। एकैछिनमा चाहिँ यहाँ तलपट्टि चिल्ड्रेन पार्क छ। रिन्छेन भाइलाई पनि बोलाएको थियौँ, रिन्छेन पनि आउँदैछ। तिन भाइ मिलेर हल्का एक्सर्साइजहरू गर्नुपर्छ। अन्त यहाँ तल जानुपर्छ होला, एटिएमहरू निस्किनुपर्छ, त्यसपछि चाहिँ फर्किनुपर्छ। अनि आज गाउँमा हाम्रो रुममा मालिकको छोरी आउँदैछ। त्यो जुन अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि फामफल, त्यो फामफल टिप्ने अरे कि आज। मजा आउँछ। जाउँ, यसो गएर एक्सर्साइज गरिहालौँ है। ए लु, good morning.
Good morning.
So अहिले चाहिँ हामी यहाँ पार्कमा आइपुगेर पनि हल्का एक्सर्साइजहरू गऱ्यौँ। अन्त यो पार्क हेरेर चिल्ड्रेन पार्क अघिसम्म एक दुईजना मान्छे थियो। अनि अहिले चाहिँ Rinchen, welcome after a long time भन्दा पनि 2-3 दिन भयो नभेटेको, 4-5 दिन।
हेलो। हप्ता भयो, हप्ता, एक हप्ता जस्तो भयो।
बाहिर पनि माथि गएको थियो रहेछ कुद्नु, अनि यहाँ आएर हल्का भए पनि अलिअलि भए पनि एक्सर्साइज गऱ्यौँ। अन्त अब चाहिँ आज एकछिन गर्नुपर्छ, त्यहाँदेखि जानुपर्छ। जे होस् यहाँनिर म पहिला उहीँ तल बस्थेँ क्या। अनि स्टुडेन्टहरू पनि पुरा कलेज जाँदैछ यहाँ 6 बजी, बिहान 6 बजी क्लास रहेछ नि त।
सबको प्लान गरेको होइन
अनि
अनि के हुन्छ त मान्छे?
दिउँसो हुन्छ नि, अहिले बिहान 6 बजी को चाहिँ आउँछ भनेर यहाँ।
अम्बो कसम कसम
कस्तो छ अब। हेर्नु ल, हामी चाहिँ रुमतिर फर्किँदै थियो, फेरि भोकले साह्रो पारेर चाहिँ अन्त म्यागी खाऊँ भनेर सोचेँ कि फेरि म्यागीले त हाम्रो त झन् हाम्रो त डाइट बढाउनु पर्ने, जिउ बढाउने भनेर झन् घटेको घटेको हुन्छ भनेर यहाँ पर बिहान बिहान पकाएको फाले पाउँछ कि मासुको, त्यही खानु लागि हामी गतिन मतिमा र पनि अब जानु आँटेको। So guys, right now I am in the ATM, inside the ATM है। एटिएम बस्नुपर्ने काम थियो किनकि आज चाहिँ हाम्रो रुम भाडा दिनुपर्ने टाइम आइसक्यो, मालिक आउनुहुन्छ आज, त्यही भएर। यहाँ 2000 चाहिँ विड्रल गरेँ, मेरोमा क्यास पनि छ आफ्नैमा हो। टक्कै गरेर एन्टर, यहाँ निस्किन्छ हेर्नु अब। आजा हो आजा होला, चेन्ज पनि भएछ त फेरि।
1 hour later.
ल guys, finally we are back to the room. Room पनि आयौँ अलिअलि खाजा खाएर। अनि मैले चाहिँ रेकर्ड गर्नु पाइनँ किनकि मेरो यहाँ भिडियो सेभ हुँदै थियो नि त कि। अन्त यहाँ किरा बजेको छैन नि, ट्याँ गाउँ बस्तीतिर चाहिँ यसरी बज्छ। लु अब रुम पनि आइपुग्यो। अब एकछिन बिस्तारै लुगाहरू धुनुपर्ने छ, टन्न छ लुगाहरू। बिस्तारै बिस्तारै डल्लै चाहिँ नधुने किनकि पानी सक्छ नि त कि, पानीलाई याद गर्दै बिस्तारै बिस्तारै धुनुपर्छ। Let's go to room. आइपुग्यो, अत्तो भइसक्यो गरमले पनि हप्प भयो, ज्याकेट लगाएको थिएँ बिहान जाडो भएर। औ उहिले भात तोरी खाँदैछु।
होस् खाओस्, ब्ल्याकी खाँदैन त अन्त।
ल गुड मर्निङ।
Good morning.
आम्मा के साह्रो जोसिलो। ल अन्त सबैजनाले खाना खाइसक्यो, हामीले त खाएको छैन खाना।
ओइ के गर्नुपर्छ भन त?
फामफल पनि टिप्नु पर्ने।
बाहिरै गर्नुपर्छ कि?
ए बाहिरै हो।
अँ ती राख न, बाहिरै बनाउनुपर्छ। अँ
यस काले, यस ब्युटिफुलहरू, गुड मर्निङ।
गुड मर्निङ। माथि सुक जा,
सफा लुगा लगाइहालेछ, नभए त मैला लगाएर आएको थियो भने कि।
माथि माथि छतमा सबै सुक।
भिडियो अब दिदीको भिडियो बनाउन आँटेको छ, त्यही भएर सफा लुगा लगाएको छ बिचरा।
त्यो अघि भर्खर धोएको चाहिँ नधु कि।
पानी पो पर्ला जस्तो।
होइन, उहीँ राख्छु, यो पानी गइहाल्छ एकैछिनमा।
यसलाई चाहिँ के नगर्नु, लगाइरहेको लाउनु पनि पाएन।
नबिजाउनु नबिजाउनु।
हँ के भिजाउने गेम हो? आम्मामा।
बहिनी लुगा
अब बडी देखाइदिउँ भनेर आफ्नै बहिनीहरू इम्प्रेस हुन्छ होला दादाहरूसँग हो।
उठाउ, पानी पर्यो।
पानी पऱ्यो
यहाँ परको चिसो हो सबै।
मलाई ज्याकेट यहाँ पर धोएको त सुक्यो होला त हौ। आया यस्तो भएर चाहिँ गाइस कसो भनेको जिउ कक्रा कुक्रुक भइरहेछ नि हौ। फाम्बल पनि टिप्छ भन्दै थियो योहरू हो। हाम्रो मालिकै आइपुग्नु भएको छैन, कहाँ गयो? पानी पनि पर्नु थाल्यो त फेरि। गोली हेर्नु जाउँ भने पनि जहिले यस्तो भइहाल्छ हौ। हेर न पानी परेको। गोली हेर्नु नजाने क्या दामी म्याच पो छ त आज।
सुमीहरू पऱ्यो है।
एसएमआई र कसको पो है?
एसएमआई कालो सेतो।
एसएमआई र कसको पो छ?
मलाई एसएमआईको मतलब छ अरू।
कुत्ता
म अपोनेन्ट हो, म जहिले पनि
हाम्फो।
जहिले पनि हार्छ त्यही भएर।
सरी सरी,
कालो सेतो,
फोन कहाँ छ तपाईँको? खोइ
हामी अर्कै हो नि त होइन?
कालो सेतो, कालो सेतो एसएमआई।
खोइ फोन?
एस अलवेज एसएमआईको फ्यान हो हामी।
होइन होइन होइन,
एज अ स्टुडेन्ट एसएमआई।
स्कुल कहिले गइनँ, स्टुडेन्ट नभन्।
गएँ भाइ।
वर्षमा 13 दिन गएर बिट्टी हानेको होइन।
13 दिन दिदीको च्यालेन्ज पनि खेलिसक्यो अनि छ्यापछुप भिजेकै हुन्छ नि, यो पानी भिजाउने खालको थियो नि त च्यालेन्ज यो। अन्त म चाहिँ सकसक लागिहाल्छ, त्यही भएर नुहाइहालेँ। अन्त अब चाहिँ सुबोध र म माम खानु आँटेको, सबैजनाले खाइसक्यो। मेरोमा चाहिँ खाएको थिएन, चाम्रे होला, चाम्रे र अचार पकाएको छ। अलिअलि खाऊँ खाना, अनि त्यसपछि हेरौँ के गर्नु पर्ने। गोली हेर्नु पनि जानु मन लागिरहेछ, यता आफ्नै काम पनि छ, स्क्रिप्टहरू लेख्नुपर्ने, के गर्नु गर्नु भइरहेछ। दोधारमा परेँ म। जाडो भएको छैन?
यहाँ भिजेर कस्तो भइरहेछ।
सट्ट पखालिदिइहालेँ, चङ्खो भएर फर्स्टमै। सो गाइस खाजा पनि खाइसक्यौँ हामीले, अनि भर्खर दिदीहरूले वाइवाईहरू पनि ल्याएको थियो, त्योहरू पनि खायौँ। अनि उकुस मुकुस भएर टम्मै भयो। ए यहाँ अलिकति हर्लिक्स अघि च्यालेन्ज चाहिँ मैले जितेको छु नि त। यसलाई च्यालेन्ज जितेको थिएँ क्या, अनि त्यसलाई चाहिँ त्यही भएर यसलाई चाहिँ हर्लिक्स थियो। अँ त्यो हावामा भाइ मैले पनि सपोर्ट गरेँ, तँलाई बचाइदिइहालेँ, यसलाई थाहा छ भनेर।
आज चाहिँ यति बेसी खाइसक्यौँ कि
अलिकति हर्लिक्स खाँदैछौँ।
ओए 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 ओए
ए दाँत झर्छ डल्लै क्याभिटी हो त्यो,
ला तल।
क्याभिटी लगाएको छ, दाँत झर्छ हो त। अन्त यो दि खोल्ने त दाँत डल्लै खप्पै निस्किन्छ यो।
निस्किँदैन।
कस्तो निकालेर प्रश्न।
जादु तेरी नजर। अब चाहिँ गोली हेर्नु जानुपर्छ गाइस। ज्याकेट यी कति महिना बाद लगाएको मैले। ल सुभद्र म चाहिँ एकछिन अब फुटबल हेर्नु जान लागेको गाइस हो, तपाईँहरूलाई पनि देखाउँछु। लु जाउँ है, भयो है सबै।
It's mine. म त गिलास पनि जानुभयो।
ल बस्दै गर्नु।
गिटार ब्लिङ यहाँ आउँछ, गिटार ब्लिङ जान्छ।
ल दि
ए मार्च।
गएको ल। ल भएछ, मासु लिएर आउँछु म।
We don't
paneer मासु खाँदैनौ? मासु खाँदैनौ? नपाकिन्जेल मात्रै हो नि।
खाँदिनँ साँच्ची। लेग पिस लिएर आउनु न।
यस्तो गरेर
हामी त उस आजदेखिको त उसिनेर हो।
हामी त बोइल मात्रै खान्छ बहिनी, सरी।
त्यो चाहिँ ल्याइदिनु न।
माथिबाट जाने,
बार्बिक्यू।
हेरौँ।
माथिबाट जाने पैसा
अँ 100 रुपियाँ छ नि मेरोमा।
ओ दा, barbecue
What should I bring for you?
barbecue.
ल
Don't forget to.
ल गाइस, अहिले चाहिँ हामी यहाँ ग्राउन्ड पुग्न आँटिसक्यौँ। म सट्टै गाडीमा आइहाल्यौँ। अब टिकट काट्नुपर्छ, 50 रुपियाँ 100 रुपियाँ गरिहाल्छ दुईजनाको, एकजनाको 50 हो। हुँदो रहेछ म्याच, अब हाफ टाइम हुँदैछ जस्तो लाग्यो अहिले। गएर हेरौँ मजाले है। Let's go guys. SMI versus को हो त्यो चाहिँ थाहा भएन, एसएमआई चाहिँ एसएमआईको। ल गाइस फाइनली हामी ग्राउन्डभित्र आइसक्यौँ। म यहाँ साथीहरूलाई भेट आयो भन्दा म।
हाई साथी हो।
अन्त लु गाइस यहाँनिर हेर्नुहोस्, हामी एसएमआईपट्टि आइरहेको छौँ हो। अब सपोर्ट दुई टिमलाई छ मेरोबाट, कसैलाई डिस्क्रिमिनेसन छैन। जे होस् यहाँ आज चाहिँ सप्तश्रीले एसएमआईलाई एक गोल हालिसकेको छ। एसएमआई केटाहरू हेर्न चियर गर्नु लागि आज यहाँ तपाईँहरूलाई देखाउँछु कस्तो रहँदा चियर अप हुन्छ भनेर। एसएमआईकै हुन्छ, पहिला जस्तो चाहिँ हुँदैन, तर पनि केटाहरू रहेछ
यत्रो भाइहरू रहेछ। अन्त अहिले त हाम्रो टाइममा कस्तो धेरै धेरै
छिप्पो छिप्पो है। आमामामा अङ्कलहरू टाइपको हुन्छ नि
हाम्रो टाइममा त एक्सकोहरू नहुँदैन क्या, एक्स एसएमहरू पनि
अहिले त्यस्तो छैन रहेछ।
अङ्कलहरू हुन्थ्यो
आफ्नो झन्डा लिएर।
स्कुल आज स्कुल डल्लैलाई बोलाएर रहेछ नि त, हेर्नु न। आमामा
के गरेको अन्त? सप्तशीले जित्यो आज एसएमआई। ल गाइस के भन्छ, एसएमआई चाहिँ हार्यो, एसएमआई सप्तशीको थियो, एसएमआई हार्यो है, केही छैन, बेटर लक नेक्स्ट टाइम। अनि सप्तशीलाई कङ्ग्रेचुलेसन्स है। अब चाहिँ खास म्याच हुन आँटेको छ, जुन म्याच हामी हेर्न आएको थियौँ है, दार्जिलिङ भर्सेस युनाइटेड ब्रदर्सको हुन आँटेको रहेछ। So let's see who wins. अब एकछिन ब्रेक भएर चाहिँ हुन्छ होला सायदै। एसएमआईकोहरू निस्किन थालिसक्यो, पहिला म मिसकै स्कुल पढेको, सो जे गरे पनि पढेको स्कुललाई माया हुन्छ होइन, त्यही छ। Now let's see who wins. अब अर्को सुरु हुन आँटेको छ। ल गाइज अब चाहिँ युबी र दार्जिलिङको सुरु भइसक्यो। यतापट्टिको ब्लू कलरको चाहिँ युबी, उताको चाहिँ दार्जिलिङ युनाइटेड ब्रदर्स हो। आइसक्यो। जय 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 जय। गाइल भएछ दार्जिलिङको। आम्माम साह्रो भयो। लु गाइस फ्री किक पाएको छ यहाँ दार्जिलिङकोले, दामी सेभ गरिदियो। 3-4 मिनट छ हो। यो युबीले जितिरहेको छ दार्जिलिङलाई। युबीले लाइक अप्रोक्स एक हानिसक्यो, अर्को 0 छ, 1 and 0, दार्जिलिङको 0। दामी हुँदैछ म्याच चाहिँ जे होस्। गाइस फेरि हाल्यो युबीले, 2 गोल हालिसक्यो, दार्जिलिङ 0मै छ। मान्छेहरू उठ्नु पनि थाल्यो क्या अब, हेर्नु न मान्छे जानु थालिसक्यो हो, म्याचै नसक्यो। अहिले चाहिँ हामी गोली हेरेर निस्क्यौँ, युनाइटेड ब्रदर्सले जित्यो हो। आज चाहिँ अलिक पनिर किन्नु लागि आइरहेको छु यहाँ दिदीको लागि। पनिर किन्नु ब्रदर, पनिर दिनुहोस् न मलाई, पनिर 100 हालिदिनु न ल। धमिलो धमिलो पो दिएको छ त पुरा। पानीको बोतल पनि ल्याउनु अरे एउटा, त्यो नयाँ रिल्स छ नि ट्रेन्डिङ हो बनाउँछ अरे। ल गाइस पनिर पनि किनेँ म, अनि यहाँ मासु पनि किनेको छौँ हामी। मासु खाने दिदी चाहिँ मासु खाँदैन, उसलाई पनिर किनिदिनै पर्छ हो। अन्त जुलाबी पनि खान्छ भन्दा जुलाबी पनि किनेर लगिदिन्छु। त्यति हो। दबाईहरू पनि किनेको छु मलाई ग्यास भएर, ग्यासको दबाईहरू। अनि अब गाडीमै जानुपर्छ होला। हाँ
हामीले चम्पा किन्नु बिर्स्यो त, अन्डा।
ह्याट छोडिदेऊ, भोलि किनौँ ल।
ए होस् ल।
अन्डाहरू किन्ने प्लान थियो नि त हामीले खास ट्रेनै कि होस् अब अहिले रात पर्छ, ढिलो हुन्छ। खाना पाक्यो, खाना पाक्यो। आमामामा संस्कारीहरू के पूजा गर्दै चाहिँ के हुन्छ अन्त।
एकछिन आउनु भिडियो
लो गाइस हामी रुम पनि आइपुग्यौँ अनि सबैजना बसिरहेको रहेछ। खानाहरू चाहिँ भन्दा पकाउनु स्टार्ट गरेको छैन रहेछ अहिलेसम्म। अब यो मासु पकाउनु पऱ्यो अनि यहाँनिर पनिर आज त अलिकति पो लाग्यो मलाई त पनिर यत्रै हो।
म त जिस्केको पो रहेछ 100को।
अँ
म त तँलाई त जिस्केको पो भन्दै थिएँ त।
म त किन जिस्किनु ल हो।
तैँले मासु लिएर आउँछु भन्थ्यो नि, मलाई चाहिँ जिस्केको भन्छु
कहाँ हो? म चाहिँ ल्याउँछु भनेर चाहिँ ल्याउँछु ल्याउँछु भनेर कि यो पनि
हेरे कसले जित्यो फुटबल?
युबीले जित्यो नि दार्जिलिङलाई। क्या दामी म्याच भएको कि।
युके
युबी हो, युनाइटेड ब्रदर्स भन्ने छ नि कालिम्पोङको।
ला अस्तिको म्याच, अस्ति पेमाहरूसँग हेरेको थियो।
अँ होले जित्यो दार्जिलिङलाई।
भयो।
एसएमआई चाहिँ हार्यो यता सप्तशीसँग। दामी भएको थियो म्याच, क्या मजा आयो।
सप्तशी पनि छ र
उयो बोतल छ उहाँ, पानीको बोतल ल्याउनु भनेको होइन तपाईँले?
बोतल
अन्त त्यहाँ छ ठुलो। ल अब गाइज एकछिन लुगा फेरेर भिडियो छिटो अपलोड गर्छु। त्यसपछि अब हाम्रो वर्कआउट गर्ने टाइम हुन्छ, 1 घन्टा चाहिँ वर्कआउट गर्छु। त्यसपछि हेरौँ के हुन्छ। जिउ हेभी दुख्दैछ है, क्र्याम्प हुन्छ नि हामीलाई चाहिँ, यो पुरै चलाउनु साह्रो पर्दैछ अहिले फर्स्ट फर्स्ट भएर क्या। 2 दिन त हुँदैछ आजसँग। So let's go and do it, make it भन्नुहोस्।
1 hour later.
So guys हामी अब रातिको भोजन लिन लागेका छौँ हो। अन्त यहाँनिर आज माम छ। यो चाहिँ मेरो थाल स्पेसल काँचाको थाल मलाई मेरो काकीले दिनुभएको। अन्त यहाँनिर चाहिँ के छ भन्दा यो चाहिँ हाम्रो
तातो होला है।
चिकन पुकुलीले भएको
मासु भन्दा बुझ्छ त
किन मासु गोरुको पनि हुनसक्छ, भैँसीको पनि हुनसक्छ।
के अन्त कुखुराको मासु भन्दा हुन्छ त अन्त।
चिकन मिन्स कुखुराको चिकन भन्छु नि त म।
ए सुबोधलाई अरे।
फिस
मासु खाइदिउँ। अन्त उहाँ चाहिँ पनिर छ।
मासु त भन्नै पर्दैन थियो तँलाई त, मन पर्दैन।
अब त खानु थालेको म मासु।
अब भयो बेसी भयो हुन्छ।
आज थाल्थ्यो बहिनी, मलाई
खानु खानु खानु।
तेरो र मेरो थाल चेन्ज
फल हाल्थ्यो होला।
चिकन मसला हालेको यसमा बहिनी?
भएछ। हालेको।
म थाहा छैन है को कसको थाल हो, म त
कसले तिमीले पाएको?
त्यही त, त्यही त
अन्दाजमै।
आस्सला
भनेको बहिनी, दिनु हाल्थ्यो हड्डी उताको फल हाल्थ्यो न।
है ए सुबोध, तेरो र मेरो त चेन्ज भएछ थाल।
हजुर त्यही त। अब होस् ल, केही छैन होइन, यही थालमा खानुपर्छ भन्ने छैन होइन।
एक्सचेन्ज भयो। डल्ले खोर्सानी पनि टिपेको छौँ। डल्ले खोर्सानी is love guys. तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गरिदिनुहोस्।
तातो उयो नुन दिनु न दिदी रहेछ कि।
कति खान्छौ?
तँ चाहिँ तन्किनु नसकेर
अब मोजा कसरी तन्किन्छ भन्नु त।
पहेँला लागिरहेको छ पुरै। के अलिकति अब पनिर पनि चाख्नै पऱ्यो। खान त मन छैन, दिदीले हालिदिइहाल्छ माया गरेर यसरी। बस
टेबलमा टिप्नु
लु गाइस खाइदिउँ अलिअलि। अब
अप्ठ्यारो पो हुँदो रहेछ बोल्नु।
मासु कस्तो भएछ चाखिदिउँ।
हातले खाएको।
कम।
नुन
यहीँ राखिराख्नु न हौ।
जिब्रो निली बढायो मलाई, दामी भएछ मासु।
दामी।
पनिर पनि चाखिदिउँ न। पनिर
अम्बो सही पनिर।
दामी भएछ। ल गाइस हामीले माम पनि खायौँ हो। जे होस् एकदम मिठो बनाएछ बहिनीहरूले। Thank you so much बहिनीहरूलाई पनि। बहिनी भ्लग हेर्दैछ भए है कोइन्सिडेन्टली। सो अब चाहिँ हामी सुत्न लागेको। अब जे होस् आजको दिन यस्तै भइगयो। अब भोलि बिहानै उठेर फेरि अलिकति आफ्नो यो ड्युटी गरेर चर्च जानुपर्छ। भोलि सन्डे हो। अनि अरू के काम छ लाइक let's see है। अनि त्यति हो। अब आज चाहिँ अब यस्तै भइगयो। जे होस् तपाईँलाई मजा लाग्यो होला गोली हेर्नु है। अहिले अब कालिम्पोङमा गोली चलिरहेको छ, आफू पनि गोली हेर्नु मन लाग्छ, अन्त त्यही भएर चाहिँ गयो हुँदैछ। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in my next video. Till then peace out, bye bye, love you all, सारङ्गे हो, गुड नाइट।